रवि लामिछाने बालेन टिम उहाँहरूले सरकार चलाउनु भएको छ, उहाँहरूले नि बुझ्नु भयो होला। उहाँहरू भठा पुग्नु भएको सांसद पनि किसान गरेर कृषि गरेरै पुग्नु भएको छ होला। उहाँ पुग्ने सांसदज्यूले नि ओहो म हिजो यो ठाउँमा थिएँ, किसानको समस्या यो यो रहेछ, मैले कसरी यसलाई चाहिँ मूल्याङ्कन गर्ने, कसरी चाहिँ किसानका यस्ता पीडाहरू छन् यसलाई चाहिँ कसरी समेट्ने भनेर सरसल्लाह गरेर नयाँ कानुन बनाउनुपर्छ कि आफैले निकाल्न सक्यो। त्यो ठाउँमा स्थानीय राम्रो जातको फलफुल छ भने निकाल्न सक्यो हजुर। यो विकासी अमिलो हजुर, यसको चाहिँ चुक अमिलो धेरै आउने होइन, रस पनि यसको धेरै आउँदो रहेछ। विदेशतिर चाहिँ किसानको चाहिँ कति मूल्यमान हुन्छ भाउ, तर हामी कहाँ छैन हजुर। गुलियो कस्तो छ?
मजाले स्वाद दिन्छ यसले। यो चाहिँ भोगटेको रुखमा के के प्रजाति राख्नुभयो?
हजुर? यसमा मैले मुन्ताला अर्को चाहिँ दानाबाट हामीले उमार्न सकिन्छ, यो चाहिँ सकिँदो रहेछ फेरि।
अनि एउटै बोटमा उसको प्रजाति मिल्यो भने चाहिँ कम्तीमा 5-7 वटा प्रजातिले फलाउन सकिने एउटै टेस्टीमा पनि भन्नुभएको छ। नमस्कार प्रिय दर्शकवृन्द, यति बेला हामी धादिङको नीलकण्ठ नगरपालिका वार्ड नम्बर 9 को यो अलैँची धारा मुराली भन्ज्याङ अवस्थितमा छौँ। यहाँ एकजना कृषकसँग विशेष कुराकानी गर्नेछौँ। उहाँ कृषि व्यवसायमा लाग्नु भएको धेरै समय भएछ। उहाँसँग विशेष कुराकानी गर्नेछौँ। विशेष गरी उहाँ चाहिँ यो कृषिलाई, कृषि व्यवसायले चाहिँ कसरी आधुनिकीकरणमा रूपान्तरण गर्न सकिन्छ, कृषि व्यवसायलाई चाहिँ उत्पादनसँग जोडेर चाहिँ कसरी आर्थिक उपार्जन गरेर चाहिँ जीविकोपार्जन गर्न सकिन्छ भन्ने हिसाबमा एउटा अभियानको सिलसिलामा लाग्नु भएको रहेछ। आफ्नो फर्म पनि दर्ता गर्नुभएको रहेछ। बाँकी कुरा उहाँसँगै गर्नेछौँ। यहाँलाई स्वागत छ हजुर।
हजुर नमस्कार,
यहाँको परिचय गरिदिनुहोस् न।
मेरो नाम नारायण रिजाल, म नीलकण्ठ नगरपालिका 9 मुरली भन्ज्याङ अलैँचीमा बस्छु। अब म चाहिँ यो किसानलाई नयाँ नयाँ प्रविधि के गर्न सकिँदो रहेछ भनेर चाहिँ यसमा लागेको चाहिँ अब धेरै समयदेखि यो फलफुलहरू हाम्रो यो ठाउँमा स्थानीय भएका फलफुलहरूमा चाहिँ राम्रा उन्नत जातका नफलेका फलफुलका बोटहरू मास्नुभन्दा हामीले त्यही बोटमा चाहिँ नयाँ नयाँ फलफुल पनि फलाउन सकिँदो रहेछ भन्ने एउटा आफूलाई चाहिँ लागेकोले यसलाई चाहिँ रिसर्चकै गर्दै अगाडि बढ्ने वातावरण के रहेछ त भन्दै खोज्दै जाँदा मैले यहाँ चाहिँ हरेक भेराइटीहरू बनाएको छु। नास्पति बोटा स्याउ फलाएँ। अब हाम्रो स्थानीय खेर गएको आरुको बोटा हामीले चाहिँ हाडेबदम फलाउन सकिँदो रहेछ। अब यो स्थानीय हेर्नुहोस् न, यो भोगटेको बोट थियो, यो भोगटे बोट खेर गयो, भोगटे फलेर खेर गयो। अब यसलाई के गरौँ त भन्ने यसो चेन्जमा चाहिँ यसलाई ल्याउनु खोजेँ र यसलाई चाहिँ ग्राफ्टिङमा ढालेँ हजुर। यो ग्राफ्टिङमा ढाल्दाखेरि के भयो त भन्दा हजुर, यही बोटा चाहिँ हामीले सुन्तला पनि फलाउन सकिँदो रहेछ। हेर्नु होला, यी सुन्तलाको नि यसरी दाना लगाइरहेछन्, ल हेर्नु होला है। अब यही बोटा चाहिँ हजुर यता चाहिँ यहाँ माथि छन् यी यसरी, यो चाहिँ यसमा चाहिँ लोकल अमिलो फल्दैछ। अब यही बोटा चाहिँ हजुर यसमा चाहिँ बिमिरो हेर्नु होला, यी यसपालि यहाँ फलेर दाना सानसानै उता लागिरहेछ नि, हेर्नु होला यी पोहोर खायौँ या ठुल्ठुलो हुने। अनि यही बोटा चाहिँ हजुर यो मुन्ताला हेर्नु होला है, यो मुन्ताला पनि ग्राफ्टिङ गरेर चाहिँ मुन्ताला पनि तयार गर्दैछु। भन्दा हामीहरूले चाहिँ एउटै बोटा नै धेरै आइटम चाहिँ आफूले चाहिँ हामीले उत्पादन गरेर खान सक्ने वातावरण रहेछ। यो किसानहरूलाई चाहिँ थाहा नभएको कारणले किसानहरूले पनि के छ भने तपाईँको ग्राफ्टिङ बिरुवा अर्को गर्नु र आफैले चाहिँ खेर गएको बोटमा चाहिँ ग्राफ्टिङ गरिदिँदा हजुर छिटो छरितो फल खान पाइँदो रहेछ हजुर। यो
यो फिल्डमा तपाईँ लाग्नु भएको चाहिँ कति भयो, कसरी रिसर्च गरिराख्नु भएको छ?
यसमा चाहिँ म लागेको चाहिँ 8 वर्ष भयो। मेरो पेसा चाहिँ म बाइक व्यवसाय है, बाइक बनाउने म मेकानिक लाइनको मान्छे। म धादिङमा नि बसेँ, जब भूकम्प गयो घरमा बसेर किसान गरेर खाने परिस्थितिमा चाहिँ कृषिमा ट्र्याक्टर पनि जोतेर हिँडेँ हजुर। ट्र्याक्टर जोतेर हिँड्दाखेरि समस्या कस्तो मनमा चाहिँ गाँसियो दुख्यो भने किसानको ट्र्याक्टर त जोती उनीहरूले त मलाई त्यही दिन या भोलिपल्ट पैसा ऋण खोजेर नि दिने वातावरण देखियो। तर किसानहरूले चाहिँ ओहो त्यो ऋण खोजेर मलाई त दिए ट्र्याक्टर जोतेको पैसा, तर उहाँहरूलाई चाहिँ आय स्रोतको बाटो देखिनँ। किन भन्दा उहाँहरूलाई चाहिँ के छ त भन्दा अब त्यो ऋण चाहिँ त तिर्नलाई खोजेर त तिर्नुभयो, तर आफूलाई त केही भएन। ओहो यसलाई चाहिँ के होला त, मैले यो ठाउँमा केही चेन्ज गर्न सक्छु त, ग्राफ्टिङहरू के रहेछ त भनेर यसो निहाल्दै जाँदा खेर गएको भोगटे बोटा यसरी चाहिँ मैले चाहिँ अब यो सुन्तला भयो, मौसम भयो, अब खेर गएको आरुको बोटा हाडे बदाम भयो, हरेक आइटमहरू चाहिँ हुँदो रहेछ भन्ने
भोगटेको बोटमै तपाईँको 5-6 वटा प्रजाति मजाले हुने।
हुने 5-7 आइटम नै हुने। अब यसलाई चाहिँ त्यो हुने चाहिँ एउटा सोपिसमा भयो। व्यावसायिक रूपमा चाहिँ हामीले के गर्न सकिँदो रहेछ भने एउटै आइटम चाहिँ हामीले धेरै पनि फल फल्ने भयो।
एउटै आइटम नै हामीले फलाएर खान सकिँदो रहेछ।
तपाईँले त यसरी यो एकदमै नमुना कार्य नै हो। यो धादिङका होइन देशभरिका किसानहरूले कम्तीमा यस्तो गर्नुपर्छ भन्ने सबैजनासँग ज्ञान नहुन सक्छ।
हजुर,
तपाईँले चाहिँ कहाँबाट सिक्नुभयो, कसरी गर्नुभयो यस्तो कुरा?
यो कुरो चाहिँ म धादिङबाट नै कृषि तालिम पनि गएँ, चितवन ठाउँ ठाउँमा कृषि तालिम पनि पुगेँ। जब आफूले जानेको ज्ञान, आफूले लिएको तालिम ज्ञान चाहिँ आफूले नराखिकन किसान माझ पुर्याउँ, किसानहरूलाई नि यो कुराहरू चाहिँ यस्तो रहेछ भनेर देखाउँ भन्ने हिसाबले म यसमा चाहिँ 7-8 वर्षदेखि लाग्दै आएँ।
यत्रो जग्गामा लगाउनु भएको छ होइन, नास्पतिमा स्याउ फलाउनु भएको छ, यो हरेक प्रजातिलाई मिलाउनु भएको छ, यो चाहिँ के दर्ता गर्नु भएको छ, फर्म दर्ता गर्नु भएको छ, के छ, कस्तो छ?
हजुर, मेरो ऊर्जा उर्वर नर्सरी, ऊर्जा उर्वर कृषि तथा पशुपन्छी फर्म छ, दर्तै गरेर काम गरिरहेको छु है। म कहाँ अलिअलि बिरुवाहरू नि हुन्छ, बिरुवा धेरै त बनाउँदिनँ, अलिअलि चाहिँ अब कति भन्नुहुन्छ के भन्नुहुन्छ त्यो हजुर आफै उत्पादन गर्छु।
त्यो बिरुवा आफै?
जस्तो एभोगार्डको बिरुवा नि छ म कहाँ, एउटै बोटमा 2 आइटम 3 आइटमको एभोगार्ड चाहियो भने नि अहिले ग्राफ्टिङ गरेर भर्खर टुसा फुट्दैछन् है। हजुर, अघि हजुरलाई देखाइ पनि। त्यहाँ नास्पति बोटा नि हामीले चाहिँ स्याउ फलाएको सानै बोटा फलेको अघि हेरिहाल्नुभयो। भन्दा बिरुवाहरू नि चाहियो भने अगाडि नै भन्नुपर्ने हुन्छ।
अब यतिको 5, 7, 8 वर्षदेखि लागिसके पछाडि त स्थानीय सरकारले पनि अलिकति हेर्नुपर्ने, हाम्रै जिल्लाको कृषि मन्त्री समेत पनि भए, के छ, कस्तो पाउनुभयो उहाँहरूसँग, माग गर्नु भएन?
माग गरियो हजुर उहाँसँग, अब मौखिक कुरामा नि मैले भनेँ उहाँहरूसँग नि ल न हजुर, उहाँहरूले पनि एकचोटि आएर पनि ल हुन्छ हजुरलाई चाहिँ मैले हेरौँला भन्नुभयो, खै के कारणले उहाँहरूले हेर्न सक्नु भएन। अब मेन कुरो सबभन्दा ठुलो समस्या भनेको चाहिँ के छ भने प्रकृति बचाउँ हजुर, कृषि आधुनिकीकरण गरौँ, आय स्रोत बढाउँ। म सबैलाई यही भन्न चाहन्छु, किसान बिना सरकार अधुरो छ। किसानले उत्पादन नगरेदेखि खान पाइँदैन। यो जग्गा जमिन रोएर बसेका छन्, यो रोएर बसेका जग्गा जमिनलाई चाहिँ हजुर हामी सबैले हराभरा बनाएर यही ठाउँबाट आय स्रोत लिएर खाने बाटो छ। लौ न हजुर, यसलाई चाहिँ अलिकति मलाई नि केही साथ सपोर्ट दिनु होला भन्दा पाइएन। मेरो एउटा सानो व्यवसाय गर्ने एउटा बाइकको पसल छ, त्यही पसलको 2 रुपियाँ कमाउँछु, त्यही पैसा आफूलाई छाक काटेर भए पनि यो रिसर्चहरूमा चाहिँ कस्तो हुँदो रहेछ त, यसका चाहिँ रिजल्ट देखाउन सक्यो भने किसानहरूले भोलि गरेर खाने बाटो हुन्छ भन्ने आश लगाएर हजुर।
अब तपाईँको यही हो, यही नगरपालिकाले पनि प्रत्येक आर्थिक वर्षमा किसान लक्षित कार्यक्रमहरू बजेट विनियोजन गरिराखेको हुन्छन्।
हजुर,
तपाईँलाई चाहिँ के त एउटा व्यक्तिगत फर्म भएर तपाईँले यहाँसम्म नआइपुगेको वा तपाईँ माग गर्नै पुग्नु भएन होला?
अब म गएर उहाँहरूसँग अब माग गर्नलाई पनि पुगेको हो, कुरा पनि राखेँ उहाँहरूसँग चाहिँ। अब उहाँहरूले अब हुन्छ नि त हेरौँला भन्नुभयो। अब मबाटै नै अलिकति के छ भने एउटा समस्या चाहिँ के हुँदो रहेछ भने यो चाहिँ सरकारले नै बुझ्न पर्ने चाहिँ एकदम भनेको चाहिँ के छ भने जो जान्ने बुझ्ने छ, जो आफ्नो मान्छे छ, आफ्नो मान्छेलाई चाहिँ अँगालो हाल्ने यो सिस्टमै छ। र जो अनपढ छ, अनपढ मान्छेले चाहिँ गर्न सक्दैन बिचरा, त्यसलाई केही ज्ञान पनि हुँदैन, त्यो मान्छेलाई चाहिँ टाढै हुन्छ। जो मान्छे चाहिँ पढाइ लेखाइ लिखित गर्न सक्ने छ, अर्का फर्मको फोटो पनि खिचेर पनि गर्न सक्ने परिस्थिति रहेछ। भन्दा जो किसान भनेको सबै शिक्षित छैन हजुर, अशिक्षित नै छन्। त्यसमा चाहिँ ओहो यो किसान आयो, यसलाई चाहिँ मैले के गरिदिँदा चाहिँ उत्तम होला, यो चाहिँ यसमा चाहिँ यसो गर्नुहोस् यसो गर्नुहोस् भन्ने एउटा सुझाव सल्लाह नि अलिकति कमी रहेछ। भन्दा अब आउने सरकारले चाहिँ यति चाहिँ गर्दै हुन्थ्यो, किसान बिना हामी बाँच्न सकिँदैन हजुर। किसानका नीति नियम के छन्, कानुन के छन्, त्यसलाई चाहिँ हेरफेर गरेर हुन्छ कि किसानलाई चाहिँ कुन कुन ठाउँमा चाहिँ जस्तो खेती उत्पादन भएका कति ठाउँमा चाहिँ खेर गएको छ, के कारणले खेर गएको छ, बिचको बिचौलियाले को कारणले खेर गएको छ कि या हामीले नै यसलाई चाहिँ संविधानमै छैन कि नेपालभरिमै उत्पादन भएका नेपालकै चिज नेपालमै निर्यात गरेर सबै माझ पुर्याएर सरकारले ठाउँ ठाउँमा एउटा सिस्टम ठाउँ ठाउँमा चाहिँ किन्ने र ठाउँ ठाउँमा लिएर गएर बेच्ने वातावरण गर्दै बिचौलियाले नखाइदिए किसानहरूले खान पाउँथे। सधैँ हजुर यो किसानको सधैँ आजसम्म कुनै किसान खुसी छैन हजुर, सधैँ आँखा मर्कामा छ, त्यो आँखामा आँसु पुस्ने कुनै पनि सरकार अहिलेसम्म पाइएन।
मर्कामै परिरह्यो। अब त तपाईँलाई याद छ नि बालेन सरकार,
अब बालेन सरकार आउनु भएको छ, त्यो याद छ हजुर। उहाँ नि अलिकति के छ भने नयाँ हुनुहुन्छ, सबै कुरा उहाँहरूलाई नि ज्ञान नहोला, कति कुराहरू चाहिँ बुढापाकाका ज्ञानका कुरा जोसँग नै हामीले लिनुपर्छ है। अनि अर्को कुरा भनेको उहाँ अलिकति माथिको लेभलको हुनुहुन्छ, किन भन्दा उहाँ त किसानको समस्या माटो उहाँले खोस्रेको छैन। कुन चाहिँ हाम्रा सांसदज्यूहरू मन्त्रीज्यूहरू कुनले चाहिँ माटो खोस्रेको छ, किसानका पीडा कसले चाहिँ थाहा पाउँछ भनेर उहाँसँग सुझाव सल्लाह लिएर यसलाई चाहिँ हेरेर उहाँले गरिदिनु भएदेखि धेरै राम्रो हुन्थ्यो।
एकदमै सर तपाईँले गर्नुभएको यो नमुना कार्यक्रम कार्यालय चाहिँ म पनि एकदम प्रशंसा गर्न चाहन्छु।
अब
अब यो जस्तै भोगटेको रूपमा तपाईँले 5-6 वटा चाहिँ प्रजाति फलाउनु भएको छ, उमार्नु भएको छ यसलाई।
हजुर हजुर
अब यो चाहिँ भोगटेको रूपमा अरू हुन्छ अथवा कुन कुन प्रजाति मिल्छ?
हुँदैन यो हजुर, प्रजाति मिल्नु पर्दो रहेछ। जस्तो के छ भने हजुर, यो भोगटेको आइटम भनेको चाहिँ भोगटेमा सुन्तला, मौसम, बिमिरो, कालो ज्यामिर यी आइटमहरू यिनीहरूले सुहाउँछ। जस्तो हाम्रै नि एउटा ब्लड ग्रुप जस्तै रहेछ कि यसको नि, यसको चाहिँ यो जुन सबै तपाईँको यो छ नि, अनि छाला नसा यिनीहरूको चाहिँ भित्री मासीदेखि लिएर हड्डीदेखि लिएर छाला सबै मिल्न पर्ने रहेछ। अब जस्तो के छ भने बाहिरी छालाबाट यिनीहरूले चाहिँ खानेकुरा जाने आउने गर्दो रहेछ, अनि तपाईँको भित्रीबाट चाहिँ तलतिरबाट खानेकुरा माथितिर धकाल्दो रहेछ। त्यही भएर हामीले एयर लेयरिङ भनेको बिचमा काटेर हामीले एयर लेयरिङ बनाउँछौँ नि, माथि आएको खानेकुरा उसले फ्याल्दा चाहिँ तल जरा हाल्छ हजुर, त्यसरी निकाल्न सकियो। अनि अब यसलाई चाहिँ ग्राफ्टिङ भनेको चाहिँ हजुर के रहेछ भने यसलाई चाहिँ हामीले चाहिँ चट्ट बिचमा काटेर यसको चाहिँ साइड साइडबाट यी हेर्नुहोस् न, यी साइडबाट जोडेको छु नि त मैले है, यसलाई चाहिँ साइडबाट काटेर ठ्याक्क यही साइजको बनाएर यसलाई केही औषधि नै गर्न पर्दैन।
हजुर।
यसलाई चाहिँ यसरी चाहिँ हामीले यहाँ बिचमा चिरेर यसरी ग्राफ्टिङ गर्न सकियो। लकको लागि चाहिँ हामीले चाहिँ अब यो चाहिँ अब टाइम लाग्छ देखाउनलाई, बिच बिचमा दुईतिर काटेर यसरी नै मिलाउन सकियो भन्दा हरेक प्रविधिबाट गर्न सकिँदो रहेछ हजुर। यो चाहिँ
अब यसरी गरेको चाहिँ गुणस्तरमा चाहिँ टेस्टमा के कस्तो
गुणस्तर टेस्टमा राम्रै आयो। नास्पति बोटमा स्याउ फलाइ त्यो पनि राम्रै, त्यसको कलर पनि आयो। हजुरहरूले हेर्नु होला, ऊर्जा नर्सरी भन्ने युट्युबमा मैले हालिदिएको पनि छु है। त्यसमा चाहिँ गुणस्तर, त्यसको क्वालिटी, त्यसको सबै हेर्दा राम्रो आयो। अनि विशेष म यसमा जोड दिएको चाहिँ के कारण छ भने नि हजुर, सुन्तला बढी जसो हजुरले देख्नुभयो होला नि, ठाउँ ठाउँमा चाहिँ के छ भने सुन्तला लगायो 2-4 वर्ष भएपछि मर्छ हजुर, त्यसमा जरामा चाहिँ त्यो कमजोर हुँदो रहेछ हजुर त्यो।
मर्छ,
अनि यसो हेर्नु होला, भोगटेको बोट भनेको धेरै लङ समय टिकेको देख्नु भएको छ नि हजुरले है, जहाँ देख्दा नि हामीले 20-25 वर्ष टिक्यो भन्छौँ नि। यसमा चाहिँ के हुँदो रहेछ, यसले खानेकुरा बनाउने तलबाट हो। जब यसको चाहिँ तल मेन कुरो चाहिँ हामीले घर बनाउँदा नि जग दह्रो त चाहियो नि, हो यसको नि जग चाहिँ दह्रो हुँदो रहेछ हजुर, सिद्धियो सुन्तला।
जरामा समस्या आउने बित्तिकै सिद्धियो सुन्तला गयो।
अब यही बोटमा भयो भने चाहिँ हजुर नसिद्धिने रहेछ। अनि यसको लागि चाहिँ के छ भने तपाईँको 3 पाते सुन्तला भनेर नि ल्याउने चलन छ है, सुनपाते 3 पाते सुन्तला पनि बनाइन्छ। अब यसको चाहिँ त किन भन्दा यो अहिलेसम्म सायद कतिको गर्नुभयो होला कृषि विज्ञहरू, उहाँहरूलाई पनि थाहा होला। म चाहिँ आफ्नै यसमा चाहिँ के हुँदो रहेछ त भनेर हेर्दैछु। अब यसको गुणस्तर क्वालिटी पनि हेर्दैछु, अब कस्तो आउँछ। यसको चाहिँ खाएर हेरियो, यो चाहिँ बिमिरो ठुलो खाले हो नि, त्यो गजब मिठो, अझ मलाई त्योभन्दा भिन्नता लाग्यो, तितो तितो हुन्थ्यो भने यसको चाहिँ गुलियो आयो
त्यो पनि गजबकै मिठो स्वाद उस्तै छ। अब हामी यतातिर एकछिन लागौँ। यो आरुको बोटमा तपाईँले मजाको चाहिँ फेरि फलाउनु भएको रहेछ।
हजुर।
यता आरुको बोटमा यता पनि थोरै देखाइदिन्छु।
यहाँ आरुको बोटमा चाहिँ
अब यो जस्तै यो चाहिँ तपाईँको गाउँमा फल्ने लोकल आरुको बोट होइन, बोट यता हुन त बोट ठुलै छ यो।
लोकल आरु होइन हजुर, हजुर ठुलै छ
अब यहाँदेखि लगेर यहाँबाट चाहिँ तपाईँले दुनियाँ चाहिँ के के रोप्नु भएको रहेछ, यो चाहिँ के हो यो भन्ने?
यो सर हजुर। यो चाहिँ स्थानीय लोकल आरु, एउटा हाँगा मैले छोडिदिएँ, तिमी फल नै भनेर छोडिदिएँ यसलाई। हेर्नु होला, यो स्थानीय लोकल आरु यसमा फलिरहेछ। अनि यो बोटा चाहिँ हजुर मैले हाडे बदाम बनाएको हजुर। यसको माथि माथि कता कता छ दाना, फुल पनि फुलेको थियो, एउटा दुईवटा दाना होला। यो पोहोर पुसा बना हजुर, यो छिटो फल्दो रहेछ कि यो ग्राफ्टिङ प्रविधि यही बोटा छ भने एकै वर्षमा फल्दो रहेछ हजुर।
हजुर,
अनि यो चाहिँ हाडे बदाम भयो। अनि यही बोटा हेर्नु होला, यो पात फरक छ नि, यो चाहिँ खुर्पानी हेर्नु नि, यो डल्लै डल्लै पात छ नि, यसपालि फुलेको थियो।
खुर्पानी खुर्पानी।
अब यो चाहिँ जहाँसम्म लाग्छ आगोमा फल्ला भन्दा धेरै आइटमबाट बाँच्ने आधा यो खेर गयो। मैले चाहिँ जे जे चिज छ नि हजुर, हाम्रो स्थानीय फलमा खेर गएका चिजलाई नै ओहो यो खेर गयो फलफुलै हुन्छ नि, यसमा के हामीले नयाँ सकिन्छ त भनेर त्यो हिसाबले हेर्दैछु हजुर।
अब धेरै किसान दाजुभाइले चाहिँ तपाईँको हाडे बोदम रोप्नु पऱ्यो भने यो यसको ठाउँमा हाडे बोदम रोप्नु पऱ्यो भने यसलाई ढालिदिने, अनि हाडे बोदम जेरोदेखि सुरु गर्ने,
हजुर ढालेर फ्यालेर परेन परेन, जिरोबाट होइन। यसलाई त के छ भने यो बोट चाहिँ छ नि, यो नमास्ने नमास्ने, त्यही भएर प्रकृति बचाउँ भन्छु नि हजुर।
यसलाई नमास्ने, यसको ठाउँमा रोप्न पाइने हो।
किनभने यसलाई मासेपछि त यो सिद्धियो होइन, फेरि ऊ हुनु पर्यो। जब यसलाई चाहिँ हामीले बिचमा काटेर त्यसलाई चाहिँ तपाईँको चाहिँ ठाउँ ठाउँबाट चाहिँ ग्राफ्टिङ गर्ने भनेकै तपाईँको चाहिँ यसलाई चाहिँ खोपेर दुईवटा साइज बराबर हड्डी छाला मिलाएर हामीले यहाँबाट चाहिँ काटेर लगाउँ, जति यहाँबाट काटेको छु नि हजुर, यहाँ काटे हेर्नुहोस् न कति माथि यत्रो ठुलो भएर आयो नि यसलाई यो साइडबाट हानेको। अनि यसरी बनाइदिँदा के भयो भने यो पोहोर बनाएको एकै वर्षमा हुर्क्यो, छिटो फल दिने भयो। यो बोट त कति चाहिँ थाहा छैन किसानलाई, यो काटेर फ्यालिदिनुहुन्छ सिद्धियो।
यसले चाहिँ यो अब यो माउको जस्तै आमै भनौँ नि, यसलाई आमाको रूपमा भयो।
यो आमा
यसले चाहिँ हामीले रोपेको यो बालबच्चालाई चाहिँ मजाले उर्वर दिन्छ, शक्ति दिन्छ है।
दिन्छ दिन्छ, यो आमा भयो, यसले खानेकुरा तलबाट सबै खिचेर ल्याउँछ दिन्छ। तनी अर्को कुरा चाहिँ फेरि है हजुर, यसमा यिनीहरूलाई हामीले बनाइरहेको छौँ, यो चोरी हाँगालाई हेर्नुहोस् है हजुर, यसको बच्चा खास यसको इम्पोर्टेन्ट बच्चा भने यो हो।
हजुर, अच्छा,
यस्तो बच्चा राखिदिएपछि के हुन्छ भने यो माथि अरू बढ्न पाउँदैनन्, किनभने यो खानेकुरा जति उसले आफ्नो बच्चालाई बढी स्याहार गर्न खोज्छ क्या, यो अरू बच्चा त पछि ल्यायो भयो नि त, उसले उसलाई भन्दा पनि अब यो जहाँ चाहिँ उसको बच्चा छ त्यसलाई स्याहार गर्न खोज्छ। त्यसैले यस्ता हाँगा चाहिँ फ्याल्न एकदम जरुरत हुन्छ हजुर। म निकालिदिन्छु यसलाई, ल हेर्नु होला, यो चाहिँ एकदम विचार गर्नुपर्ने हुन्छ। अब यता चाहिँ एउटा हाँगा चाहिँ उता मैले केही गरेकै छैन, योभन्दा उताको गाछ सबै उसलाई नै छोडिदिएको छु। अब यसमा आएको नि छैन, यसमा अनि यसलाई हेर्नु होला यसरी हजुरले भन्नुभएको चाहिँ अब उन्नत हुनलाई यस्ता यस्ता यो फ्यालिदिनुपर्छ, यहीबाट आएको चाहिँ। अनि यो
जस्तै यो खुर्पानीकै कुरो गरौँ न है, यो खुर्पानी बोट यहाँबाट ग्राफ्टिङ गर्नुभयो, मजाले उम्र्यो, तर मलजल त पुगेको जस्तै देखिन्छ मजाको है।
हजुर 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 पुगेको छ हजुर। यसलाई त यो त नि बिचरा, यो त आमा हो नि, आमाले बच्चालाई स्याहार गर्नु पऱ्यो नि।
आमा
अनि यो त सानो बच्चा हुन्, यो अर्कै बच्चा आए पनि यसलाई चाहिँ उसले स्याहार गरेको छ, फल्छ हजुर राम्रै
एउटा तपाईँको ग्राफ्टिङ चाहिँ हेरौँ न, यो कुनामा देखाएको थिएँ मैले, त्यो चाहिँ त्यो कुन बोर्डमा के रोप्नु भएको त्यो चाहिँ हेरौँ।
हुन्छ हजुर। यहाँ जाउँ है,
अनि त्यसपछि यो एउटै बोर्डमा 5-7वटा प्रजाति चाहिँ मजाले फलाउन सकिने रहेछ होइन। त्यो चाहिँ विशेष गरी यो चाहिँ बोर्ड के को, यो नि भोगटेको है हजुर।
यो चाहिँ प्लास्टिक है त
यो चाहिँ भोगटेको रुखमा के के प्रजाति राख्नुभयो?
हजुर। यसमा मैले मुन्ताला, यो के छ भने तल यो हाँगा फलेर यो खेर गयो, त्यसरी मैले के गरेँ भने अब यो तलको हाँगा फ्यालेर चाहिँ तल तल चाहिँ मुन्ताला फल्छन्, माथि चाहिँ अब भोगाटे फल्न दिउँ भन्ने हिसाबले यसो बनाएको। यो चाहिँ हेर्नु होला, यसरी ग्राफ्टिङ भएर राम्रोसँग आइसक्यो,
यो ग्राफ्टिङ गरेर यो मजाले पलाइसकेका छन्।
पलाइसक्यो।
यो कति दिनसम्म राख्नुपर्छ जस्तो?
यस्तो चाहिँ हजुर यसको चाहिँ जब यसले छ नि यो चाहिँ पात हालेर टुसा आएपछि यसलाई चाहिँ हामीले सिल प्याक गरे हुन्थ्यो प्लास्टिकले, त्यो प्लास्टिक मैले खोलिदिएँ। अहिले यो ग्राफ्टिङ भइसक्यो। अब यसलाई चाहिँ केही समयपछि यो हड्डी र छाला मिलेपछि निकाल्ने हो। यो समथिङ 35 दिनको भयो हजुर।
35 दिन। अब यो तल सानो रोप्नु भएको रहेछ, के रहेछ यो?
ओहो यो त हजुर हतार भइसकेको छ बिचरा, यो रोएरै बसिरहेको छ, बाफिसक्यो हजुर। यो अस्ति नै मैले ग्राफ्टिङ गरेको थिएँ, अस्ति नै खोल्नु पर्ने, यसलाई बढी हिट भयो भने समस्या पर्छ हजुर।
अब यसले काम गर्न थाल्छ है।
गरिसक्यो यो अझ हेर्नु न समय अलि ढिला भयो नि, त्यसैले पहेँलो भएछ। यसलाई खोल्न चाहिँ टाइममा हामीले खोल्नुपर्छ। एउटा आइटम, दुईवटा, तिनवटा।
अब यो आइटम भन्नु, यो के आइटम? यो मुन्ताला, यो मुन्ताला
यो नि मुन्ताला, यो मुन्ताला नै यसमा चाहिँ धेरै जसो मुन्ताला फलाउने।
सबै भोगटेको रुखमा मुन्ताला आइटम।
माथि भोगाटे हेर्नु न फुल फुलिरहेको छ हजुर, उहाँ फुल फुलिरहेको छ माथि
कृषिलाई चाहिँ नि यो उहाँले कम्तीमा आधुनिकीकरणै गरौँ होइन, धेरै क्षेत्रफलमा जग्गा रोप्नु पनि परेन, अनि एउटै बोटमा उसको प्रजाति मिल्यो भने चाहिँ कम्तीमा 5-7वटा प्रजातिले फलाउन सकिने एउटै टेस्टीमा पनि भन्नुभएको छ। अहिले यहाँ पनि छुट्टै बोट रहेछ। यो के को ट्र्याक लाउनु भयो यो नि भनिदिनु,
हजुर। यो प्रकृति ग्राफ्टिङ प्रकृति धेरै थरी भनेको छु यहाँ मैले चाहिँ धेरै थरी ग्राफ्टिङ गरेको। अब यो चाहिँ मौसम हजुर, यो मौसम फलिरहेछ है। अब यो भोगाटे बोट हजुर, भोगाटे बोटा यो चाहिँ हेर्नु होला, यो पात ठुल्ठुलो भइसक्यो।
के को बोर्डमा यो?
यो चाहिँ यसपालि फुलेनन्, फुलिया थिए बसेनन्। यो चाहिँ विकासी अमिलो। अनि यहाँ माथि चाहिँ बिमिरो सबभन्दा टुप्पामा भएको, अनि यो बिचमा भएको चाहिँ सुन्तला मौसम। यो चाहिँ हेर्नुहोस् न कस्तो राम्रोसँग फलेको छ यसपालि। यो मौसम चाहिँ मजाले फल्यो भन्दा बाँच्ने आधार छ है हजुर।
अब यो चाहिँ सेतो सेतो दल्नु भएको रहेछ, के दल्नु भयो यो चाहिँ?
यो चाहिँ मैले काटेको यो घाउमा चाहिँ हजुर यसलाई चाहिँ चुना, निलो तुथो चुना मिसाएर यो दलिदियो भने चाहिँ इन्फेक्सन यसलाई रोग लाग्दैन भनेर हजुर।
यो चाहिँ के को बोर्ड रहेछ? यो ठुलो रहेछ यता नि।
यो जेली हजुर, यो खै यो जेली भन्थे, यो फुल्न चाहिँ लागेको छ। अब कस्तो के फल्छ यसको चाहिँ खासै त्यति ऊ भएन, कोसा फलेको कतै मैले यसो पाएर ल्याएको थिएँ।
अब यहाँ चाहिँ यता आउनु त तपाईँ यहाँ।
ल हेर्नु, अनि यहाँ हेर्नुहोस् हजुर, यो आइसक्यो हजुर।
हजुर हजुर हजुर।
यो हाडे यो चाहिँ हेर्नु होला, यो चाहिँ जापानिज हल्लबेद, यो चाहिँ स्थानीय लोकल हल्लबेद हेर्नु होला, यो ठ्याक्कै फरक छ है हजुर। यो लोकल फलै फरक छ हेर्नु न।
यो फल पनि फलिरहेको छ।
यो चाहिँ हजुर यो चाहिँ लोकल हल्लबेद होइन, यो टर्रो के हजुर खाँदा।
ए
अनि यसलाई चाहिँ के गर्ने त, यसलाई हेरौँ नि त भनेर चाहिँ मैले यसमा जापानिज बनाएको। जापानिज चाहिँ हजुर यो फुल्दैछ भर्खरै, ठ्याक्कै हेर्नु न कलरै फरक छ नि।
फल्दैछ, कलरै
यो जापानिज हल्लबेद भयो, यो चाहिँ लोकल हल्लबेद भयो। भन्दा जापानिज हल्लबेद राम्रो फल्यो भने यो लोकल हल्लबेद टर्रो भयो भनेर आत्तिनु परेन कि हजुर, बाँच्ने आधार छ यसमा पनि हजुर।
हो छ छ छ, किनभने बोट सेम बोटमै मजाले फल्छ।
हजुर सेम बोटमा हामीले अर्को फलाउन सकिँदो रहेछ। अब म हजुरलाई चाहिँ माथि आरुको देखाउँछु हजुर।
ल हुन्छ, ल माथि अरूको जाउँ। यो फलफुलको मजाले कृषि व्यवसाय त यसरी गर्ने।
यो चाहिँ हेर्नु न दाना बस्यो हेर्नु
यदि यो भात जति जम्मै बिरुवा तपाईँले जग्गाको क्षेत्रफलको हिसाबले रोप्नु पऱ्यो भनेदेखि त दसौँ रोपाले पनि पुग्दैन, तर यो एउटै बोटमा
हजुर, पुग्दैन। यो एउटैबाट चाहिँ हामीले धेरै आइटम फलाउनलाई थोरै ठाउँमै फलाउन सक्यो। व्यावसायिक हिसाबले गर्ने हो भने चाहिँ एकै आइटम, दुई आइटम, तिन आइटम लगाउँ भन्दा पनि मिल्यो। एउटै बोटा एउटै ग्राफ्टिङ गर्दा पनि छिटो फल दिने भयो हजुर,
अब यसले चाहिँ यो म यताबाट देखाउनु त सर यहाँ मजाले फलिरहेको रहेछ यो।
मजाले फल्यो। यो विकासी अमिलो हजुर, यसको चाहिँ चुक अमिलो धेरै आउने होइन, रस पनि यसको धेरै आउँदो रहेछ। हेर्नुहोस् न कस्तो झुत्तो लाएर फलेको छ क्या, यो धेरै बस्छ, यो बोटले थाम्न सक्दैन। यो मैले चारैतिरबाट टेका दिनु भयो, हेर्नुहोस् है, यो सबै झरेर फलेर लुगेका।
ओहो,
हेर्नुहोस् यहाँ
यता के पोको पार्नु भयो यहाँ चाहिँ
यो पनि त्यसकै गाँठा भयो। यो पोको पारेर एयर लेयरिङ गरेँ हजुर यो हजुर।
यो है?
अब यो चाहिँ यहाँ बिग्रियो, यो दुई ठाउँमा गरेको छु, त्यहाँ अर्को भाइलाई नै गर भनेको यहाँबाट गरेछ। यहाँ चाहिँ के हुन्छ भने हजुर, यो चाहिँ पोको पारेको ठाउँमा चाहिँ जरा छ हेर्नु है। यो चाहिँ के छ भने ग्राफ्टिङ के अरे एयर लेयरिङ भन्छ यसलाई। यसलाई चाहिँ हामीले चाहिँ बिचमा काटेर जरा हालेर निकाल्ने। ल हेर्नुहोस् त यो हजुर, यी जरा यसरी आएको छ, ल हेर्नुहोस्
अच्छा ल,
यो खानेकुरा तलबाट यसले फ्याल्दै गर्छ। अनि हामीले यो बिचको भाग चाहिँ चिरेर यो बाहिरी बोक्रा निकालिदिएर यहाँ चाहिँ हामीले माटो अनि मोल मिसाएर चाहिँ मोलेर यसरी प्लास्टिक चाहिँ हावा नछिर्ने गरी हामीले यसरी दुईतिर टाइट गरिदियौँ भने आफैले निकाल्न सक्यो। त्यो ठाउँमा स्थानीय राम्रो जातको फलफुल छ भने निकाल्न सक्यो हजुर।
एकदमै। अब माथि चाहिँ जाउँ हामी।
यस्तो राम्रो छ फलेका छन् बाबु।
यो त विशेष गरी यो तराई क्षेत्रमा पाउने होइन, यतिरो हाइट पनि हुन्छ।
यो खजुर हजुर, यो खजुर चाहिँ मैले हेर्दैछु हजुर, यसले के दिन्छ यसको रिजल्ट हेर्न बाँकी नै छ। यो खजुर पनि मैले लगाएको छु, दुईवटा बोट छ, यो हुर्किँदैछन्, यो 2 वर्षको भयो।
यसको चाहिँ फल त के हुन्छ, के रस हुन्छ यसको?
खजुर भने हामीले त्यो छोकडा हजुर हजुर, त्यो छोकडा जस्तै हाम्रो विदेशी त्यो आउँछ नि त्यो गिलो गिलो टाइपको, त्यसलाई चाहिँ खजुर भनिँदो रहेछ
अच्छा, यता चाहिँ यो अम्बाको बोट पनि रहेछ होइन, स्याउ पनि रहेछ।
हजुर। अम्बा पनि यहाँ स्याउ छ हजुर, यहाँ फैलिरहेको छ स्याउ ग्राफ्टिङ गरेँ हजुर। यहाँ चाहिँ मैले रिङ्गे यसलाई चाहिँ यहाँ रिङ्गे यहाँ नास्पति लगाएको थिएँ।
हजुर,
अब यो नास्पति बोटा यहाँ झाडी छ, पन्साउन पनि भएको छैन। यो नास्पति बोटमा चाहिँ ग्राफ्टिङ गरेर स्याउ बनाएको हजुर, स्याउ फलेको छ हेर्नु त हजुर।
स्याउ फल ए मजाले यहीँ फलिरहेको रहेछ स्याउ।
यही बोटमा फलिरहेको छ, यही बोटमा यो नास्पति थियो, एकतिर हाँगामा नास्पति छ, यहीँबाट चाहिँ हजुर यहाँबाट यहाँ ग्राफ्टिङ गरिदिएको, यहाँबाट चाहिँ आएर स्याउ फलिरहेको छ हेर्नु नै।
तर यही यतिको स्याउ फलाउनलाई 0.0देखि रोप्यो भने सम्भवको टाइम त धेरै लाग्छ नि।
टाइम सर यो त जिरोदेखि रोप्यो भने त टाइम लाग्छ सर, यो त पोहोर बनाएको हजुर, एकै वर्षमा फल्यो नि।
हो हो, एकै
बोट पनि छिटो हुर्किने कि यिनी खानेकुरा किन भने नि सर, यसको खानेकुरा तलबाट यसले फ्यालिरहन्छ, यो तयार भएर बसेको छ नि त।
फैलिरहन्छ।
अनि यसमै हामीले चाहिँ माउ ल्याएर चाहिँ जोडिदिँदाखेरि चाहिँ त्यसको चाहिँ अनि यसरी फल्ने हुँदो रहेछ हजुर।
खानेकुरा चाहिँ क्या
अब तपाईँको यो धेरै फलफुल पनि रहेछन् होइन, बोट बिरुवाहरू धेरै छन्, यो कति जति प्रजातिको होला तपाईँको यकिन छ?
सर त्यो त मैले हेर्नै पर्छ,
व्यापक देखियो कि?
अब त्यो त हेर्नै पर्छ सर। अब हरेक छ यी एयर लेयरिङ बिरुवा भनेको बिमिरो हेर्नुहोस् न सर, त्यो अघि मैले देखाएको थिएँ नि हजुरलाई, हो त्यहाँ देखाएको बिमिरो यही हो हजुर।
ल
यो अझ सानै छ, यो त ठुलो हुन्छ।
ओहो ओहो हो,
यो बिमिरो हो नि।
यो बिमिरो फेरि के रहेछ भने हजुर, यो चाहिँ बाहिरी बोक्रा हल्का तासेर खाँदा त्यो मेवा खा जस्तो कराम कराम गुलियो, त्यो भित्र नि रस हुँदो रहेछ, रस चाहिँ थोरै हुने बिमिरो।
तर काँडो पनि नहुने, ए काँडो अलिअलि हुने।
काँडा पनि यसलाई नि एयर लेयरिङ गरेको छु, यसरी निकाल्न सकिन्छ। कालो जेमिर छ हजुर, त्यो पनि अब नाश हुँदै गइसक्यो, त्यसलाई नि हामीले एकदम संरक्षण गर्न जरुरत छ। त्यो पनि एउटा आयुर्वेदिकै औषधि रहेछ।
ओहो, कति आनन्दित ठाउँ कि, आनन्दित ठाउँ एकदमै। ल हेर्नु त, यो के को रुख, यस्तो मजाको रुख रहेछ त यहाँ त। लिचीको रुख है, फल्छ यो नि?
लिची हजुर, यो लिची मजाले फल्छ
अँ, लिचीमा चाहिँ ग्राफ्टिङ गर्नु भएको छ तपाईँले?
छ हजुर। एयर लेयरिङ गरेको छु, अस्ति बिरुवाहरू लिएर गएर पनि काटेँ, ऊ माथिल्लो गराउने यहाँ हजुरलाई छ।
यसमा चाहिँ के को गर्नु भएको छ लिचीमा चाहिँ?
लिचीमा नि एयर लेयरिङ भने यही बोटै हामीले चाहिँ काटेरै निकाल्ने हो, अघि
निकाल्ने यो लिचीको बोटमा चाहिँ अरू प्रजाति रोप्नु भएको छैन?
मिल्दैन, यो चाहिँ अहिलेसम्म गरेको छैन, त्यही भएर यो चाहिँ अहिले थाहा भएन हजुर।
ए अब हामी जापानिज आरू होइन, लोकल आरूको
यो लोकल आरू हजुर, यो लोकल आरू यही बोटको हजुर लोकल आरू चाहिँ यहाँ हेर्नु होला, यसरी थोरै दाना फलेका छन्, हेर्नु होला।
ऊ यो चाहिँ थोरै थोरै रातो भएको छ अहिले।
यी रातो भएको छ, कलिलै छ, पातलो पनि छ। अब यही बोटाको हजुर, यही बोटबाट यसरी हेर्दै जाउँ हजुर, यहाँबाट जाउँ त माथितिर, ल हेर्नुहोस् यहाँ यी फलिसके, यहाँ फलिसके। यो चाहिँ फेरि हजुर काँचैमा खानु मिल्ने है हजुर, यो टोकेर देखाउनुहोस् त, खानुहोस् त हजुर। यो त गुलियो पो छ त, हेर्दा यो पाकेको छैन, यहाँ अलिअलि टुप्पामा चाहिँ रातो भएको छ नभए जस्तो।
खाने बेला नभए जस्तो
यो चाहिँ खाएर हेर्नुहोस् त, यो चाहिँ भित्र हरियो छ,
अनि बल्ल मैले नि त खाइसकेँ एउटा।
गुलियो कस्तो छ?
मजाले स्वाद दिन्छ यसले।
गुलियो मखा जस्तो गुलियो छ नि, गुलियो छ नि यो त। हेर्नुहोस् त, यो कलर देखाइदिनुहोस् न सर, त्यो यो कलर हरियो हुन्छ।
यो
हाम्रो लोकल आरुमा चाहिँ यसको चाहिँ भित्र रातो हुन्छ नि सर, अमिलो अमिलो होइन, यो छैन नि हजुर।
हरियो छ,
यो काँचैमा खानु मिल्ने क्या हजुर, यस्तो मजाले फल्छ क्या। अनि यहीबाट हजुर यो चाहिँ खुटपानी है, यो खुटपानी र आल्चामा यो म झुक्किया छु। अब कुन बनाइ त्यो बेला ग्राफ्टिङमा, यो खुटपानी र आल्चाको बोट हो हजुर, यो नि यत्रो तयार भयो। यही बोटबाट हजुर फेरि यता गएको छन् है हजुर, यहाँ माथि फेरि यिनीहरूलाई चाहिँ हाडे बदम बनाएको छु
एउटै
हजुर, यसमा चाहिँ हाडे बदम बनाएको छु। यसको चाहिँ यो भर्खर रातो हुन थालेको छ, काँचै छ हजुर। काँचै भयो भने यो हामीले खान मिल्यो, खाँदा यस्तो स्वाद दिइरहेछ, गुलियो छ।
स्वाद त दिइरहेछ।
यसको चाहिँ के हुँदो रहेछ, बाहिरी कलर पुरा हरियो भएर के अरे रातो भएर भरिने, भित्र यस्तो सेतो हुने। अर्को आरु चाहिँ त्यो भित्र रातो हुन्छ नि, बाहिर नै अलि रातो हुन्छ नि, फरक छ।
यो दाना चाहिँ अलिक साइज बढ्छ कि यतिकै हुन्छ?
साइज अझै ठुलो हुन्छ, ठुलो हुन्छ।
ठुलो हुन्छ है।
फेरि एउटा चाहिँ के छ भने यसबाट चाहिँ यो बिजुबाट उमार्न सकिँदैन हजुर, फरक छ यसको। यसको चाहिँ दानाभित्र चाहिँ दिउलीभित्र पानी हुन्छ। ल है त हजुर, म देखाउँछु हजुरलाई।
अब स्वादिलो चाहिँ स्वादिलो नै छ यो। यसलाई चाहिँ जापानिज आरू है। यो गेडा फुटाउन नि सकिन्छ है।
सकिन्छ यसको दानाबाट निक्लिँदैन हजुर, यो पानी हुन्छ दानाभित्र।
ए दानाभित्र पानी हुन्छ।
अर्को आरुमा चाहिँ यो पाकेपछि नि यस्तै हो। अर्को आरुको चाहिँ दानाबाट हामीले उमार्न सकिन्छ, यो चाहिँ सकिँदो रहेछ फेरि। यसो चाहिँ पानी हुँदैन, यसलाई ग्राफ्टिङमै हो निकाल्ने हजुर, ग्राफ्टिङबाट हजुर।
ग्राफ्टिङमा यसको बिउ जोगाउने भने ग्राफ्टिङबाट अरूबाट सम्भव भएन।
यो मरिच सर, मरिच चाहिँ हामीले के गर्न, हामीले के रहेछ भने सर, खेर गएको हामीसँग छ नि त एउटा रुख चाहिँ त हामीले रोप्छौँ, घाँसको लागि मात्र युज हुन्छ भने घाँसको लागि मात्र नभइकन हामीले यही बोटमा चाहिँ घाँस पनि हुने भयो, मरिच पनि फलाएर खान सकिँदो रहेछ हजुर। दुई आइटम यो कान्लामा छ भने हजुर यस्तो चाहिँ खोपेर यसरी चाहिँ मोल हालेर यसको फेदा हामीले यसरी मरिच लगाएपछि यो मरिचको बोट जति बढ्दै गयो, मानौँ लहरा जति बढ्दै गयो त्यति फल दिँदो रहेछ। कति भनेको नि सुन्ने हजुर, मरिचको त रुख त हुँदैन त हजुर, मरिचको रुख नै हुन्छ भन्ने सुनिएको थियो, तर मरिचको चाहिँ हजुर यसरी लहरा भएर जाने हो, फल्ने हो। पोहोर फलेको थियो, अब यसपालि फल्ला पनि। यो जम्मा 2 वर्षको बोट भयो, यो जति बोट बढ्दै आयो त्यति फल दिँदै जान्छ, यसको आयु लामो छ हजुर।
यो कतिवटा आइटम छ यो ग्राफ्टिङको लागि तयारी? नर्सरी त हो नि यो, होइन त?
हजुर नर्सरी यो भोगटेको बोट हजुर, यही भोगटे बोटमा चाहिँ हजुर मैले मौसमहरू ग्राफ्टिङ गरेको छु। अब हेर्नु होला यी मौसम यहाँ ठ्याक्कै यहाँ टुसा हालेर फुट्दैछन्। अब पानीको अलिकति अभाव छ हजुर, यही बिहारमै मैले बनाएको छु, यो बर्खा ताका चाहिँ निकाल्छु भनेर। यी मौसम यो चाहिँ बनेको पोहोरको हजुर, यस्तो तयार भइसके। यसलाई चाहिँ मौसम छ यहाँ बिमिरो, यसमा चाहिँ कोहीमा 2 आइटम कोहीमा 1 आइटम यसरी बनाएको छु। यी पनि यिनीहरूले नि यसरी टुसा हालिरहेको छ हजुर।
अब यो यत्रो क्षेत्रफलमा लगाउनु भएको छ, अब खानेपानीको समस्या पो देखियो।
खानेपानीको समस्या छ हजुर। यसपालि के भयो यो आँप पनि अलिकति रोगी नै भइदियो
यो त रुद्राक्षीको रुख पनि रहेछ है, फल छ यो।
हजुर। रुद्राक्ष नि छ हजुर, रुद्राक्ष फल छ
हामीले हेऱ्यौँ उहाँहरूको यो नर्सरी भनौँ या कृषि व्यवसायमा धेरै चिजहरू फलाउनु भएको रहेछ। यसको रिजल्ट चाहिँ कम्तीमा 2 वर्ष 5 वर्ष पछाडि चाहिँ राम्रो रिजल्ट आउँछ। किसान, व्यावसायिक किसानहरूलाई चाहिँ सरकारले चाहिँ अझै राम्रो गर्न सक्यो भने अझै राम्रो हुने देखियो। किनभने एउटा सफल व्यवसायिक किसानले राम्रो व्यवसाय उत्पादन गर्न सकिन्छ भनेदेखि नै त्यसले गाउँ समाजलाई नै चाहिँ विकासमा एकदमै ठुलो योगदान पुर्याउनु पनि देखिन्छ। यो सबै तपाईँको बारीहरू हामीले घुम्यौँ होइन, एउटै रुखमा धेरै राख्नु भएको रहेछ। अब यसलाई लक्षित गरेर सरकारले चाहिँ अहिले नयाँ सरकार छ, बालेन सरकार होइन, यसले चाहिँ किसान लक्षित कार्यक्रमहरू यही आर्थिक वर्षमा, आउने आर्थिक वर्षमा कस्तो खालको योजना समेटिदियोस् जस्तो लाग्छ?
हजुर।
तपाईँ पनि एउटा व्यावसायिक रूपमा दर्ता भएरै चलाउनु भएको छ।
हजुर। अब सरकारले चाहिँ अब मेन पहिलो भनेको चाहिँ गाउँ टोल छर छिमेकमा चाहिँ सबै छरछिमेकले चाहिँ फलफुलहरू बिरुवाहरू लगाउनलाई कहाँबाट सजिलो वातावरण हुन्छ त्यो व्यवस्था। अनि कृषि आधुनिकीकरण, हिजोको जमानामा चाहिँ हजुर कोया रोपेर चाहिँ मेरो मैले खान नपाएँ छोरा नातिले खान्छ भन्ने जमाना छैन। अब भनेको चाहिँ बुढाबुढी 60 वर्षको बुढोले नि बुढाबुढी छन् भने पनि उहाँहरूले पनि ओहो मैले त बिरुवा लगाएर खान पाऊँ भन्दा 2-3 वर्षभित्र आय स्रोतको बाटो छिटो छरितो हाम्रो यहाँ भएका कि स्थानीय चिज खेर गएका के केलाई चाहिँ हामीले त्यसरी चेन्ज गर्न सकिन्छ। त्यस्तै एउटा कृषि विज्ञहरू, रिसर्च विज्ञहरू चाहिँ एकदम खटाउन जरुरत छ। अर्को कुरो भनेको चाहिँ किसानले उत्पादन गरेको खेतीहरू चाहिँ सरकारले नै ठाउँ ठाउँबाट संलग्न गरेर ठाउँ ठाउँमा चाहिँ लगेर बेच्ने वातावरण भइदिएदेखि बिचौलियाले खान पाउँदैन थिए, किसानको गोजीमा पैसा पर्थ्यो। अनि किसानका चाहिँ मोलको यो समस्या छ, कुनै किसानले नि मोलको लागि नि त्यस्तो तर्पिने समस्या नभए हुन्थ्यो। र अर्को कुरा है हजुर, सबैभन्दा इम्पोर्टेन्ट कुरो भनेको चाहिँ के छ त भन्दा अब भनेको विषादी रहित खेतीतिर लाग्न पर्ने छ हजुर। म त्यही भएर यो कति रोग पनि लागिरहेको छ, म विषादी सकभर नछेप्ने। यसलाई चाहिँ अब तपाईँको चाहिँ घरायसी विषादी, किन भन्दा तपाईँ पहिलो कुरा आफू स्वस्थ रहौँ, त्यसपछि आफूले उत्पादन गरेको चाहिँ खाने भनौँ न ग्राहकहरूलाई नै स्वस्थ राख्न पर्यो। पहिलो कुरो भनेको चाहिँ विषादी रहित अर्ग्यानिक खेतीको लागि चाहिँ हामीले जैविक विषादी बनाएर चाहिँ कसरी चाहिँ खाने वातावरण गर्न सकिन्छ त्यतातिर ध्यान दिए राम्रो हुने थियो। र अर्को कुरा हजुर, पहिलाको चलनमा चाहिँ के थियो भने यो मेरो आफ्नो मान्छे, यसलाई चाहिँ मैले सहयोग गर्नुपर्छ, यो अलिकति टाढाकै हो भन्ने भावना नहोस्। सबै यो औँला मेरो 5वटा औँला काट्दा 5वटै औँला दुख्छ। त्यस्तै सरकारलाई नि के होस् भने यो एकदम नर्मल गरिब किसान होस्, त्यो शिक्षाको कमी होस्, तर शिक्षाको कमी छ भने ओहो यसलाई शिक्षाको कमी छ है, त्यो ठाउँमा चाहिँ तपाईँ जानुहोस् त, तपाईँ गएर त्यसले चाहिँ के के आवश्यक रहेछ, त्यो ठाउँमा चाहिँ के के जरुरत रहेछ त्यो हेर्ने वातावरण रहोस्। अनि अर्को कुरा भनेको चाहिँ हजुर त्यहाँ लिएर गएर चाहिँ फर्म चाहिँ दर्ता गराउने हजुर, काम चाहिँ नगर्ने, त्यसै पैसा खाने वातावरण त्यो हटाउनु पर्यो, मिलाउने खाने त्यो प्रकृति हटाउनु पर्यो, प्रविधि त्यो कुनै आफ्नो मान्छे नसोच्नु पर्यो क्या, सबै बराबर हो भनेर।
कागजी प्रक्रिया मिलाउने, पैसा खाने, काम नगर्ने, त्यो बिचौले प्रविधि
र अनि अर्को कुरा चाहिँ कृषि विज्ञहरू चाहिँ अब सरकारले चाहिँ अब उहाँ मात्र नराख्ने, त्यहाँ एक दुईजना कर्मचारीलाई राखेर ठाउँ ठाउँमा खटिने कृषि विज्ञहरू चाहिँ वडा वडामै चाहिँ ठाउँ ठाउँमा नर्मल एउटा नास्पति बोट लाएको किसान भठानी पुग्न पर्यो, उसले चाहिँ 100वटा लाएको ठाउँमा नि पुग्नु पर्यो।
हो
100वटा लाछ त उसित ज्ञान भएर लायो नि त, उसित एउटा भन्दा लाउन सकेको छैन, उसलाई ज्ञानै छैन।
छैन।
ज्ञानको कमीको कारणले त हो नि। त्यसैले सबैलाई समेट्ने चाहिँ यो वातावरण भइदियो हुन्थ्यो। अब हाम्रो बालेन सरकारज्यूले चाहिँ अब के गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ म अग्रिम शुभकामना दिन चाहन्छु। अब हाम्रो रवि लामिछाने बालेन टिम उहाँहरूले सरकार चलाउनु भएको छ, उहाँहरूले नि बुझ्नु भयो होला। उहाँहरू भठा पुग्नु भएको सांसद पनि किसान गरेर कृषि गरेरै पुग्नु भएको छ होला। उहाँ पुग्ने सांसदज्यूले नि ओहो म हिजो यो ठाउँमा थिएँ, किसानको समस्या यो यो रहेछ, मैले कसरी यसलाई चाहिँ मूल्याङ्कन गर्ने, कसरी चाहिँ किसानका यस्ता पीडाहरू छन् यसलाई चाहिँ कसरी समेट्ने भनेर सरसल्लाह गरेर नयाँ कानुन बनाउनु पर्छ कि। अब अनि अर्को कुरा हजुर, यो पशु पन्छीले बिजोग पार्यो हजुर। किसानलाई सबभन्दा पहिलो कुरा भने बाँच्ने आधार चाहियो, एउटा शिक्षा, एउटा स्वास्थ्य, अनि त्यसपछि त आहारा त चाहियो नि। शिक्षा, स्वास्थ्य, आहारा, त्यसपछि बल्ल अरू कुरा हो नि। अब किसानले चाहिँ आहारै उत्पादन नगर्यो भने अरू खाने अरूले के त फलाम त खान मिलेन हजुर, खाने त त्यही अन्नै भयो, खेतीपाती फलफुलै भयो। त्यसैले हजुर सबभन्दा ठुलो कुरो भने चाहिँ प्रकृतिको धनी देश, कृषिको धनी देश त भन्ने हो, नाम मात्रै रह्यो हजुर। तर सबै किसानलाई समेटेर ओहो तपाईँले चाहिँ यो काम गर्नै पर्छ है, यो जग्गा जमिन बाँझो नराख्नुहोस्, यो ठाउँमा तपाईँहरू खेती गर्नुहोस्, तपाईँलाई के गाह्रो परेको छ, के अप्ठ्यारो परेको छ। विदेशतिर चाहिँ किसानको चाहिँ कति मूल्यमान हुन्छ भाउ, तर हामी कहाँ छैन हजुर। त्यो चाहिँ हटोस्।
हस्, यहाँलाई समय दिनुभयो, धन्यवाद।
हजुर हस्, धन्यवाद हजुर।
आज हामीले यो धादिङको नीलकण्ठ नगरपालिका वडा नम्बर 9 को यो मुरली भन्ज्याङ एरियाको चाहिँ एउटा व्यावसायिक किसानको कुराकानी, उहाँले गर्नुभएको योगदान, उहाँले गर्नुभएको कृषि कर्मका जानकारीमूलक होइन यो प्रेरणादायी सन्देश चाहिँ तपाईँलाई पस्किने अवसर पाए। पक्कै पनि स्थानीय तह सरकार होइन, त्यसै गरी प्रदेश र केन्द्र तहको सरकारको समन्वयात्मक भूमिकामा किसान केन्द्रित कार्यक्रम आउनु पर्यो। किसान केन्द्रित कार्यक्रममा प्रत्येक आर्थिक वर्षहरूमा विनियोजन त हुन्छ नै, व्यापक रूपमा गजब तरिकाले विनियोजन हुन्छ, तर एउटा टोलको, एउटा वडाको टोलसम्म केन्द्रित नहुँदाखेरि एउटा व्यावसायिक रूपमा उत्पादन क्षेत्रमा कृषक लागिराख्दाखेरि उहाँको घर दैलोसम्म नपुग्दाखेरि यो अलिकति विडम्बनाको विषय पनि बनेको छ। अनुदान दिनुहुन्छ, व्यापक दिनुहुन्छ स्थानीय तहहरूले अनुदान, तर कसरी अनुदान दिनुभयो भन्दाखेरि कम्तीमा आफूसँग नजिक रहेका आसेपासेहरूलाई भनौँ त्यसरी चाहिँ पोस्ने काम भइरहेको छ। अबको अनुदान आगामी आर्थिक वर्षदेखि पक्कै पनि सरकारले पनि सोच्न जरुरी छ, उत्पादनको आधारमा अनुदान दिने, उत्पादन कति गर्न सकिन्छ, उत्पादन गरी एउटा किसानले उत्पादन गरिसकेको चाहिँ आफ्नो सामग्री बिक्री वितरणको क्रममा कतै कम मूल्य पाउँछन्, कतै बढी पाउँछन्, त्यसको आधारमा उत्पादनको आधारमा जसले जति राम्रोसँग उत्पादन गर्यो उहाँलाई त्यो किसिमको चाहिँ अनुदान दिएर समान रूपमा कृषि क्षेत्रलाई नै बलियो बनाउन सके। देशको मुख्य स्रोत नै कृषि क्षेत्र हो। कृषि क्षेत्रलाई अझै पनि परिष्कृत ढङ्गले कानुनी रूपमा त छँदैछ, तर यसलाई चाहिँ अहिलेको चाहिँ विद्यमान यो हाम्रो व्यवहारिक पाटोहरूलाई, बजेटिङको कुराहरूलाई जनप्रतिनिधिले मुख्य रूपमा सोच्नै पर्छ। त्यसो हुँदाखेरि आज एउटै बोटमा तपाईँको 5-7वटासम्म प्रजातिका फलफुलहरू मजाले फलाउन सक्छन्, उमारिराख्नु भएको छ। यसबाट उत्पादन भएको चाहिँ सामग्रीहरू सहज रूपमा मूल्य पनि पाउनु पर्यो, सहज रूपमा बजारको पनि व्यवस्थापन हुनु पर्यो। त्यसमा चाहिँ हामी जस्ता व्यावसायिक किसानहरूले गरेको व्यावसायिक कर्मलाई उचित योगदान चाहिँ पक्कै पनि सरकारले दिन जरुरत छ भन्दै आजको यो श्रृङ्खला यहीँ अन्त्य हुन्छ। बाँकी फेरि नयाँ विषयवस्तुसँगै जोडिने विश्वासका साथ म तपाईँहरूको सुख दुःखको साथी निर तामाङ पनि बिदा हुन्छु। हस्त नमस्कार।